यो भिडियो विशेष गरी लुटतन्त्र मचाउने कलाकार र लुटेरा चोर ठगहरूको लागि। यस्ता कलाकारहरू छ नि, कलाको बेइज्जत गरेर चाहिँ नि आफ्नो पैसा कमाउने धन्दा गर्ने कलाकार, यस्ता कलाकारहरूलाई कलाकार भन्नु हुँदैन कहिले पनि। केहीको चाहिँ नि अब प्रमाण भइसकेको छ, प्रमाण अब बाहिर आइसकेको छ होइन, केहीको चाहिँ नि आउन बाँकी नै छ। रोना धोना एकदम अब ढड्डाहरू बोकेर हिँड्ने, चार पाँचवटा ढड्डा बोक्ने, कता कता जाने, मन्त्रालय जाने, हाकिमहरूको कतातिरको हुन्छ, नेताहरूको पछि लाग्ने भइरहेछ। कसरी हुन्छ त्यो पैसा चाहिँ पचाउन पाएदेखि हुन्थ्यो भन्ने सोच होला जस्तो लाग्छ मलाई चाहिँ। होइन भनेदेखि त हाम्रो सामु आएर बोल्नु पऱ्यो नि त होइन, जसले पैसा गरेको छ त्यो सामुन्ने आएर चाहिँ बोल्न सक्नु पऱ्यो, अहिलेसम्म बोल्न सकेको छैन। त्यस्ताका बारेमा चाहिँ मैले बोलेको छु यो। अब तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। गाली गर्ने मन छ भनेदेखि मलाई मात्रै गाली गरिदिनुहोस्, जे मनमा लाग्छ तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला प्लिज यिनीहरूको बारेमा। मेरो बुढी टाढै?
माइत हिँडेको नि, अब कहाँ जानु? माइत हिँड्नु पर्यो, ससुराली होला। आमाको फोन आउँदैछ।
माइत हिँडेपछि चाहिँ म के कमी?
ट्याक्क। हिँड न, गइहालिन्छ, पुगिहालिन्छ नि।
अब श्रीमतीज्यू माइत हिँडेपछि म चाहिँ नि घरमा किन बस्ने के?
कस्तो राम्रो वेदर छ फेरि, हेर्नु न आज।
म पनि लाग्दिएको ससुराली, के कमी होइन?
दामी वेदर पनि।
वेदर दामी छ आज, धेरै पछि घाम लाग्यो होइन? त्यस्तै छ हाम्रो। के अरे, के भन्दै थिएँ म? बिजोग छ हो, नेपालतिर जाउँ भने पनि।
के भयो नेपाल जानु?
नेपाल जानु पनि बिजोग छ नि अब, होइन? नेपाल जानु त अब त्यस्तै उस्तै हो, राजनीति अब त्यस्तै खालको छ, अहिलेको माहौलै त्यस्तै खालको छ, होइन?
राजनीतिले चाहिँ के गर्छ तपाईँलाई नेपाल जानु?
अर्को कुरो चाहिँ एउटा कुरो चाहिँ मैले कति सजिलो के पैसा कमाउनलाई नि।
तपाईँ जानु नि। आमाको?
आउँदै हुन्छ कि क्या? होइन कि पैसा कमाउन कति सजिलो कि, काम गर्नु नि नपर्ने रे, केही गर्नु नपर्ने रे, अनि मलाई यस्तो भयो उस्तो भयो भनेर भनिदिएपछि पुग्दो रहेछ। अनि पत्याउनेले पत्याइहाल्यो, अनि पैसा त ढुट्टो पैसा उठाउँदो रहेछन् हेत्तेरी नि। अहिले काण्डै काण्ड मच्केछ त, के अरे करोडभन्दा माथि उठाएर, त्यो मान्छेले करोडभन्दा माथि उठायो। भट्टराई किस्नेले एउटा हो नि, भट्टराई किस्नेले एउटा भिडियो बनाएर हालेको थियो, होइन होला है भनेर हालेको थियो, पर बिचरा उसले गाली खाएर बिजोग बनायो, त्यो भिडियो पनि डिलिट गर्नु पर्यो। अनि होइन कि जसले जे बोल्दा नि हुने, कस्तो कानुन हो कि नेपालको, कानुनै नभए देश के। हेत्तेरी। एउटा के अरे त्यो चिप्लाउने अङ्कल के अरे प्रकाश सुवेदी, उसलाई मात्रै थाहा हुन्छ कतिपय कुराहरू। धुर्मुसले के अरे एउटा बनाउँदै थियो नि स्टेडियम क्रिकेट, होइन? ठिक छ, कलाको सम्मान गर्नुपर्छ, मनपर्ने कलाकार पनि हो कि मेरो त। तर कलाकार मन परेर भएन नि त, मान्छेको मति चाहिँ नि सही हुनुपर्छ। बरु बिचरा त्यो दुबई कतारतिर कतातिर, त्यस्तो ठाउँमा बसेर कमाएको पैसा जुन जुलाई अगस्त मर्नु न बाँच्नु हुन्छ। बिहान उठेदेखि 35 डिग्री भन्दा माथिको घाममा सेकेर अनि त्यो 50 भन्दा माथि डिग्री पुग्छ दिउँसो, त्यस्तो ठाउँमा बसेर काम गरेको मान्छेले देशको लागि भनेर पैसा पठाएको आजको दिनसम्म चाहिँ नि धुर्मुस सीताराम कटेलले आजको दिनसम्म मिडियामा आएर अथवा कुनै पनि मान्छेलाई, हामी जस्तो मान्छेहरूलाई चाहिँ नि ल मैले यस्तो गरेँ है, अब मेरो यस्तो भयो, यति ऋण लागेछ मलाई भनेर कुनै उसमा भन्न सकेको छैन। कसलाई भन्दो रहेछ? प्रकाश सुवेदीलाई गएर भन्ने, अरूलाई गएर भन्ने, तिन चार ए कतिवटा चाहिँ ढड्डा बोकेर हिँडेका छन् रे, कति रोका छन् रे, के रे, सब नाटक। कलाको यस्तो दुरुपयोग, कला यति दुरुपयोग गरे नि यिनीहरूले। ठिक छ, उसलाई अब त्यस्तो साह्रो गाह्रो परेछ भनेदेखि ठिक छ, उसले भन्नु पऱ्यो नि त, सबै कुराहरू भन्नु।
मिडियामा आएर भनेर हुन्छ, कसरी हुन्छ? दर्शकको सामु आएर यस्तो यस्तो भयो मेरो भनेर भन्न सक्नु पर्यो नि।
Please subscribe my channel.
चाहिँ जहिले पनि लुकेर हिँड्छ, सही सत्य कुरै बोल्दैन। मन्त्रालयमा देखाउने ढट्टा, कता लगेर ढट्टा देखाउने, कसको पार्टीको मान्छे हो कि नेताको लगेर देखाउने हो कि नेतालाई लगेर कसलाई देखाउने, त्यो मात्रै काम गरेर हुन्छ? देखाउनु पर्दैन हरिसाब कलाकारमा। अनि यो के अरे हाम्रो पाँडे अर्जुन घिमिरे अनि अर्को कुमार कटेल जिग्री, यिनीहरू सबै हुने, यिनीहरू नै हुने, यिनीहरूको प्लानमा बनेको त्यो हो। त्यो स्टेडियम बनेको, क्रिकेट स्टेडियम बनेको यिनीहरूकै प्लानमा बनेको हो। अहिले फिल्म पनि मलाई लाग्छ कतै कालो धनी यतै पनि आएको छ कि जस्तो लाग्छ। हुन त एउटा फिल्म बनाउनलाई त्यतिकै गाह्रो, धेरै गाह्रो छ कि, तर यिनीहरूले ढुट्टो बनायो, ढुट्टो। पैसा चाहिँ नि मान्छेबाट, मेरो कला छ, मैले जे बोलिदिँदा हुन्छ, मैले दुई चार थोपा आँसु झारिदियो भनेदेखि पैसा टन्न उठ्छ भनेर एउटाले करोडौँ उठायो। अहिले दुनियाँबाजी भइरहेको छ, मिडियाले गरिरहेको छ कि के गरिरहेको छ। अब धुर्मुसले अहिलेसम्म दिन सकेको छैन। कला छ भन्दैमा चाहिँ नि हामी जस्तो मान्छेहरूलाई चाहिँ जहिले पनि बेकुफ बनाउने कि यिनीहरूले। साह्रै नहुने, यिनीहरूको बानी चाहिँ नि साह्रै नहुने रहेछ मान्छेहरू। साँच्ची नै भन्नुपर्दाखेरि चाहे जहाँसुकै जुनसुकै देशमा बसेको, चाहे नेपाल होस् चाहे जहाँसुकै होस्, मरुन्जेल काम गरेर कमाएको पैसा दुई चार पैसा आफ्नो देशको लागि एउटा केही हुन्छ कि भनेर दुई चार पैसा उठाएर दियो, सर्वनाशै बनाउँछ यो कलाकारहरू। अति नै कला देखाउने, अति नै कला देखाउने, देखाउने ठाउँमा कला नदेखाएर लुट्नसम्म लुट्ने यिनीहरूको बानी बेहोरा चाहिँ नभएको मान्छेहरू। हट साला। यो अब युरोप भयो, अमेरिकातिर भयो, बरु बिचरा त्यो बुढाबुढीको पनि उस्तै पऱ्यो भने भेटघाट हुँदैन, त्यस्तो गरेर काम गरेको हुन्छ, मरुन्जेल काम गरेका हुन्छ। अब दुबई, कतार, यो गल्फ कन्ट्रीको त कुरै छोडिदिउँ, बरु बिचरा त्यो टुप्पीबाट पसिना झर्छ। त्यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर त यो टुप्पीबाट पसिना झरेर खुट्टामा त्यो मोजामा कच्या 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 गर्छ त्यो। त्यस्तो गरेर कमाएको पैसा दुई चार पैसा खाइ नखाइ भनेर जोगाड गरेर दिएको पैसालाई सत्यानाश बनाएको छ, रोएछ, हिँडेको छ, देखाउनु छैन। यो चोर कलाकार चोरै भयो। राम्रा कलाकारहरू पनि छन्, अब त्यस्ता खालका कलाकारहरूलाई त सपोर्ट पनि गर्नुपर्छ होइन, तर यस्तो यो मन परेन मलाई यस्ता कलाकारहरू त। यिनीहरूलाई लगेर सिधै पशुपति आर्यघाटमा हुन्छ कि बागमती खोलामा लगेर बगाउनुपर्छ। यस्ता कलाकारहरूलाई त हान्नुपर्छ, दोहोरो पिट्नुपर्छ यिनीहरूलाई। यिनीहरू राम्रो मान्छे होइन। प्रशासन सबभन्दा पुलिस पनि त्यस्तै, कालो कोट लाउने वकिलहरू पनि त्यस्तै, कहीँ कतै पनि छैन नियम कानुन भनेको, कहीँ केही छैन। खालि नेताले उठ भने उठ, बस भने बस, हेर्नु छैन, केही गर्नु छैन। सत्यानाशै बनायो नि देश त। अनि यस्ताले नठगे कसले ठग्छ त? यिनीहरूले मनपरी गर्न पाउँछन्। यस्तालाई लगेर कोच्नु नि। बरु बिचरा त्यो आशिका तामाङ, ए पुलिसलाई "Who are you" भन्यो भने, ओहो, अपमान भएन रे, के भएन रे, त्यस्तो गरेर पुलिसलाई बेइज्जत गर्यो भनेर लगेर थुने। हिजो उहाँ एउटाले ड्याम्की ड्याम पुलिसलाई बजायो, वाउ, त्यो चाहिँ नि राम्रो भएछ। अब त्यो नेतालाई छोडिदियो, ल त्यो नेताको मान्छे रहेछ, छोडिदियो। अहिले ऊ भाषण ठोकेर हिँडिरहेछ, मजाले दिइरहेको छ। कसले के गर्न सक्छ? यस्ता यस्ता छन्। राम्रो काम गर्नेलाई चाहिँ नि केही हुनेवाला छैन, नराम्रो काम गर्नेलाई चाहिँ नि स्याबासी। त्यत्रो पुलिसलाई पिट्यो, छोडिदियो, 2-4 हजार कति धलौटीमा छोडिदियो, त्यहाँबाट अहिले मजाले भाषण ठोकेर हिँडिरहेछ। कति खाने हो पुलिसले? सधैँ हुनु नि आफ्नो वर्दी लगाएपछि त नेपाल प्रहरीको शान देखाउनु, आफ्नो देश बचाउनु छैन, नेताको पछि लागेछ।
आइपुग्यो, माइत आइपुग्यो, बुढोको गनगन सुनेर पनि।
आयो, आयो मेरो ससुराली।
बुढोको गनगन सुन्दा सुन्दा माइत घर आइपुग्यो।
यस्तै हो, बुढोको गनगन। मलाई मन नपरेको कुरो बोले हो मैले। अब जसलाई जेसुकै परोस्, मलाई त्यो मतलब कुरो भएन। जसलाई जे जस्तो लाग्छ मजाले कमेन्ट गर्दा पनि फरक पर्दैन। देश बिग्रेको छ, त्यसै गरी बिग्रेको छ। प्रशासनहरू सबै कुराहरू कानुन राम्रो भइदिएको भएदेखि आज हामीले यस्तो दुःख पाउने थिएन। यसरी अर्काको देशमा आएर गुलाम गर्नुपर्ने थिएन। आफ्नै देशमा बसेर मजाले काम गर्न सकिन्थ्यो, होइन? अहिले ठगहरूको बिगबिगी छ, एउटा कानुन बनाएको छैन, केही छैन। जहिले पनि त्यो नेपालका जति पनि कानुनविदहरू जति पनि भए, जति कालो कोट लाउने भए, पुलिस भए, जे भए, सबै नेताले उठ भने उठ, बस भने बस, त्यसरी हिँडिरहेका छन्। यो राम्रो कुरो भएन। मलाई अत्याचार लागेको भनेको पुलिसलाई पिट्ने मान्छेलाई खोइ त कारबाही भयो त, 2-4 हजारमा चाहिँ छोडिदिइहाल्ने, त्यो राम्रो कुरो भएन के। बरु